नमस्ते। आजको यस एक्सप्लेनरमा हामी एउटा एकदमै व्यवहारिक र चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। एकछिन कल्पना गरौँ त, काठमाडौँको एउटा सानो व्यस्त चिया पसल। दुईजना साथीहरू राम र श्याम तातो चियाको चुस्कीसँगै गहिरो गफमा मग्न छन्। उहाँहरूको कुराकानीको विषय के हो थाहा छ? हामी धेरैले दैनिक रूपमा भोगिरहेको एउटै समस्या, यो अक्कासिदो महँगी र महिनाको अन्त्यमा रित्तिने खल्ती। सुन्दाखेरि एउटा साधारण चिया पसलको गफ जस्तो लाग्छ नि, तर खासमा यही गफबाट कसरी एउटा गहिरो आर्थिक ज्ञानको ढोका खुल्छ भन्ने कुरा एकदमै रोचक छ।
कुराकानीको क्रममा श्याम एकदमै निराश देखिन्छ। उसले दिक्क मान्दै भन्छ नि, यो महँगीले त खायो बा, कमाएको पैसा कता जान्छ पत्तै हुँदैन, न त बचत छ न त लगानी। खासमा भन्नुपर्दा यो निराशा श्यामको मात्र पक्कै होइन, हामी धेरैको यथार्थ यही नै हो। तलब आउँछ, खर्च हुन्छ अनि पैसा कहाँ बिलाउँछ, सोचे जस्तो बचत कहिले हुँदैन। खर्च धेरै छ, पैसा पुग्दैन भन्ने सोचले नै धेरैलाई लगानी गर्नबाट रोकिराखेको हुन्छ। तर के समस्याको जरो यही हो त?
श्यामको यही निराशाको बीचमा साथी रामले एउटा गजबको समाधान निकाल्छ, एसआइपी अर्थात् सिस्टम्याटिक इन्भेस्टमेन्ट प्लान। अब एसआइपी भनेको के हो त? साधारण भाषामा बुझ्दा यो हरेक महिना एउटा निश्चित रकम म्युचुअल फन्डमा लगानी गर्ने एउटा अनुशासित तरिका हो। सुन्नमा यो ठ्याक्कै ब्याङ्कको आरडी वा रिकरिङ डिपोजिट जस्तै लाग्छ, तर यसमा एउटा ठूलो फरक के छ भने नि यसको पैसा सोझै सेयर बजारमा लगानी हुन्छ, जसमा लामो समयमा धेरै फाइदा हुने सम्भावना लुकेको हुन्छ।
र यसको सबैभन्दा राम्रो पक्ष के हो भने लगानी सुरु गर्न लाखौं रुपियाँ चाहिँदैन। साँच्चै भन्नुपर्दा जम्मा 1000 रुपियाँको कुरा गरौँ न। धेरैलाई के लाग्छ भने सेयर बजारमा प्रवेश गर्न धेरै ठूलो पुँजी चाहिन्छ, तर यो एउटा भ्रम मात्र हो। हामीले दैनिक चिया, खाजा वा अन्य साना साना कुरामा गर्ने खर्चलाई मात्र जोगाउने हो भने पनि महिनाको 1000 रुपियाँ त मज्जाले जम्मा गर्न सकिन्छ नि, होइन र? अर्थात् थोरै दैनिक खर्च कटौती गरेर जो कोहीले पनि आफ्नो लगानीको यात्रा सुरु गर्न सक्छ।
अब यो 1000 रुपैयाँले के गर्न सक्छ त? रामले श्यामलाई कम्पाउन्डिङ वा चक्रवृद्धि ब्याजको जादुबारे सम्झाउँछ। यो प्रक्रिया एकदमै सिधा छ। पहिलो, ससानो दैनिक रकम जोगाउने, त्यसलाई हरेक महिना नबिराई लगानी गर्ने र सबैभन्दा मुख्य कुरा, त्यसलाई 15देखि 20 वर्षसम्म बढ्न दिने। सुरुका केही वर्षहरूमा हामीलाई यसको वृद्धि एकदमै सुस्त लागे पनि लामो समयमा कम्पाउन्डिङले गर्दा त्यो सानो रकम एउटा विशाल सम्पत्तिमा परिणत हुन्छ। निरन्तरता नै यहाँको मुख्य मन्त्र हो।
एसआइपीको अर्को एउटा दामी पक्ष छ जसलाई कस्ट एभरेजिङ भनिन्छ। सेयर बजार त कहिले माथि जान्छ कहिले तल आउँछ, होइन? तर एसआइपीले यो उतार चढावलाई आफ्नै फाइदामा बदलिदिन्छ। कसरी? जब बजार उकालो लाग्छ, हाम्रो निश्चित रकमले कम युनिटहरू खरिद गर्छ। तर जब बजार ओह्रालो लाग्छ अनि सबैजना डराएर बसेका हुन्छन्, त्यही रकमले धेरै युनिटहरू खरिद गर्छ। समय बित्दै जाँदा यसले प्रति युनिट औसत लागतलाई नै घटाइदिन्छ। यसलाई सजिलो भाषामा भन्नुपर्दा बजार घट्दा पनि हामीले फाइदा लिन सक्छौं।
त्यसैले सरसर्ती हेर्दा एसआइपीले पैसा मात्र बढाउँदैन, यसले हाम्रो लगानी गर्ने बानी नै सुधारिदिन्छ। यसले बचत गर्ने एउटा वित्तीय अनुशासन सिकाउँछ। थोरै पैसाबाट सुरु गर्न सकिने भएकोले यो एकदम व्यावहारिक छ। एकैचोटि ठूलो रकम हाल्नुको साटो अलिअलि गर्दै लगानी गर्दा समयको जोखिम आफै कम भएर जान्छ। र अर्को सबैभन्दा आनन्दको कुरा के हो भने यो पैसाको व्यवस्थापन वित्तीय विज्ञहरूले गर्ने हुँदा दिनभर बजार हेरेर टेन्सन लिइराख्नु पर्दैन।
तर यति धेरै फाइदाहरू सुन्दा सुन्दै पनि स्वाभाविक रूपमा श्यामको मनमा एउटा प्रश्न उठ्छ र सायद हामी सबैको मनमा पनि यही प्रश्न होला, के यसमा पैसा डुब्ने वा घाटा हुने सम्भावना हुँदैन र? यो एकदमै जायज र वास्तविक प्रश्न हो। जहाँ सेयर बजारको कुरा आउँछ त्यहाँ जोखिमको कुरा आउनै पर्छ। अब एकछिन यो जोखिमको यथार्थलाई पनि केलाएर हेरौँ।
लगानीमा धैर्यता सबैभन्दा ठूलो हतियार हो। समयको कुरा गर्नुपर्दा एउटा कुरा एकदम प्रष्ट छ, एसआइपी कुनै रातारात धनी बन्ने जादुई छडी हुँदै होइन। पहिलो वर्ष उत्साहका साथ लगानी सुरु गरेपछि बजारको उतार चढाउलाई झेल्न र राम्रो प्रतिफल देख्न कम्तीमा पनि 5 वर्ष कुर्नुपर्छ। र वास्तवमा कम्पाउन्डिङको असली जादु देख्नको लागि त 10 वर्षभन्दा बढी समय लगातार लगानी गरिरहनुपर्ने हुन्छ। हतार गर्नेहरूका लागि यो प्रणाली बनेकै होइन।
जोखिमहरूको बारेमा थप कुरा गर्दा एसआइपीका केही तिता यथार्थहरू छन् जसलाई हामीले बुझ्नै पर्छ। यो पुरै देशको अर्थतन्त्र तथा सेयर बजारको स्वास्थ्यसँग जोडिएको हुन्छ। ब्याङ्कको फिक्स्ड डिपोजिटमा जस्तो यति नै ब्याज आउँछ भन्ने कुनै ग्यारेन्टी हुँदैन। बजार खस्किएको बेलामा हाम्रो लगानीको मूल्य घट्न पनि सक्छ। त्यसैले यसलाई सफल बनाउने एउटै मात्र कडी भनेको धेरै लामो समयसम्म नआत्तिएर धैर्य गर्नु नै हो।
एसआइपी र परम्परागत बचत जस्तै फिक्स्ड डिपोजिट वा रिकरिङ डिपोजिट बीचको फरकलाई हेर्ने हो भने कुरा अझै प्रष्ट हुन्छ। एकातिर परम्परागत मुद्दती निक्षेप छ, जहाँ जोखिम कम छ र उद्देश्य पैसा सुरक्षित राख्ने मात्र हुन्छ। अर्कोतिर एसआइपी छ, जहाँ जोखिम त छ तर लामो समयमा उच्च प्रतिफल पाउने सम्भावना पनि त्यत्तिकै ठूलो छ। यो तुलनाले के देखाउँछ भने यिनीहरूको उद्देश्य नै आकाश पातालको फरक छ। एउटाले भएको धनलाई जोगाउँछ भने अर्कोले नयाँ धनको सृजना गर्छ।
अन्तत यो सबै गर्नुको पछाडिको मुख्य उद्देश्य के हो त? आज चिया खाजामा गर्ने साना साना खर्चलाई कटौती गरेर एउटा अनुशासित बचत गर्दा त्यसले भविष्यमा निकै ठूलो प्रभाव पार्छ। यसले भोलि छोराछोरीको उच्च शिक्षा, चिन्तारहित अवकाश जीवन वा आफ्नै घर बनाउने जस्ता ठूला सपनाहरूलाई आर्थिक रूपमा सम्भव बनाउँछ। खासमा भन्नुपर्दा आफ्नो पैसाले आफ्नै लागि काम गर्न थाल्यो भने त्यो नै वास्तविक आर्थिक स्वतन्त्रता हो।
चिया पसलको यो छोटो बसाई र गफगाफले श्यामको सोचमा एउटा ठूलो परिवर्तन ल्याइदियो। उसले भन्यो, यो चियाको पैसा जस्तै सानो रकमले मेरो भविष्य बदल्ने रहेछ। म भोलि नै एसआइपी खाता खोल्छु। श्यामको यो भनाइले धेरै कुरा बोल्छ नि। ठूलो परिवर्तनको सुरुवात सधैँ सानै पाइलाबाट हुन्छ। सही समयमा एकदम थोरै रकमबाटै भए पनि सुरुवात गर्नु नै सबभन्दा ठूलो लगानी हो। भोलि गर्छु भनेर टार्नुको सट्टा आजैबाट काम थाल्नुले नै भविष्य निर्धारण गर्छ।
यो रोचक विषयलाई टुङ्ग्याउँदै गर्दा हामी आफैले आफैलाई एउटा गहिरो प्रश्न सोधौं। आर्थिक स्वतन्त्रता निर्माण गर्न आज कुन त्यस्तो सानो दैनिक खर्चलाई लगानीमा बदल्न सकिएला त? के त्यो एक कप अतिरिक्त चिया हो, बाहिरको खाजा हो वा कुनै अनावश्यक खर्च हो? साना साना दैनिक बानीहरूले नै भविष्यको ठूलो चित्र कोर्ने गर्छन्। आशा छ यस एक्सप्लेनरले यो महत्त्वपूर्ण विषयलाई प्रष्ट पार्यो होला। आजैबाट आफ्नो सानो खर्चलाई लगानीमा बदल्ने बारे पक्कै सोच्नुहुनेछ।